हेलो एभ्रिवान, आजको यो भिडियो चाहिँ हैन, मैले चाहिँ सी इक्जाम दिनुभन्दा अगाडि मेरो माइन्डसेट के थियो है, एक दिन अगाडिको भिडियो मैले अलरेडी अपलोड गरिसकेको छु। मैले चाहिँ सी इक्जाम जस्तै कसरी ट्याकल गरेँ कि सी इक्जाम, अब मैले पुरै डिटेल त अगाडिको भन्न सक्दिनँ, म हजुरलाई डाइरेक्ट भन्छु है त। म चाहिँ अब इक्जाम हलमा लाइक एकदेखि दुई एक घन्टा अगाडि नै पुगेको थिएँ, इक्जाम हलमा पुगेको थिएँ है। अनि त्यो इक्जाम हलमा के थियो भन्दाखेरि जाँदाखेरि एकदम धेरै के थियो, भिड थियो, क्राउडी थियो एकदम। गएँ, मेरो चाहिँ हेराल्ड इन्टरनेसनल कलेज परेको थियो कि। त्यसपछि म इक्जाम हलमा त्यहाँ बाटो स्ट्रिटभरि पुरै क्राउडी थियो कि, यस्तो अप्ठ्यारो भइरहेको थियो। गएँ, त्यहाँ डिस्कस गर्दै थिएँ, कसैले नोट ल्याएर पढ्दै थिएँ, कसैले के मोडल ल्याएर पढ्दै थिएँ है। मलाई त आफू त पुरा हातमा खालि चाहिने कुरा लगेर गएको थिएँ, एडमिट कार्ड सिटिजनसिपहरू लगेर गएको थिएँ, अनि त्यसपछि पैसा पनि लगेर गएको थिएँ, अनि भाडा चाहियो नि त। अनि त्यसपछि गएँ, अब गेटबाट पुरा सबलाई त्यो चेकिङ हुँदै भित्र पठाउँदै थियो, अनि सब चेक हुन्थ्यो। बेल्ट पनि लाइनँ मैले, मेटलहरू लाउनु भन्छ नि, हजुर पनि अब त्यो गोल्ड ज्वेलरीहरू चाहिँ नलाउनु होला है, स्पेसल्ली गर्ल्सहरूले। अनि त्यसपछि म भित्र गएँ, अनि त्यसपछि त्यहाँ कति धेरै साँच्चै निकालेको थियो कि, कसैको नाकबाट कसैको कानबाट त्यो अर्नामेन्ट्सहरू लगाएको त्यो सब निकालेको थियो कि, रिङहरू, अनि हातमा लाउनु दिएको थिएन, बेल्टहरू चेकिङ के के भइरहेको थियो। अनि गएँ भित्र, अनि त्यसपछि त्यहाँ धेरै मान्छे भिड थियो कि, एकअर्का डिस्कस गर्थ्यो, आत्तिरहेको थियो फेसहरू। म पुरै साइलेन्ट थिएँ, पुरै मेरो कानले अरू त्यो नोइजलाई पुरै एभोइड गर्न खोजिरहेको थिएँ कि। अनि त्यसपछि अब टाइम भयो कि लगभग सी इक्जाम दिने अब टाइम हुन थाल्यो है। अब त्यो टाइममा चाहिँ मैले के गरेँ भन्दाखेरि सबको क्लास डिसाइड भयो, यो क्लासमा जाने, यो क्लासमा जाने, यो क्लासमा गएँ। त्यसपछि ग्राउन्ड फ्लोरमै थियो इक्जाम। त्यसपछि त्योभन्दा अगाडि म एकचोटि वासरुम चाहिँ गएँ है, फ्रेस भएर आएँ। डर लाग्छ कि जे भए पनि अगाडि फेरि बिचमा त्यो भयो भने अलिकति डिस्टर्ब हुन्छ भन्ने माइन्डसेट हुन्छ नि त, टाइम यति इम्पोर्टेन्ट हुन्छ नि त। त्यसैले पछि क्लास गएँ, अनि क्लासमा गएदेखि ट्याक्क सरले चाहिँ हाम्रो क्लास त्यस्तो धेरै ठुलो पनि थिएन कि, म फर्स्टै बेन्चमा परेको थिएँ, एउटा मेरो बेन्चमा कोही पनि थिएन, एक्लै थिएँ, सानो बेन्च थियो कि। अनि त्यसलाई म एकदम खुसी भएँ कि, नम्बर वान म खुसी त्यहीँ भएँ कि, मलाई लाग्यो अब कोही पनि छैन, हल्लाउने कोही डिस्टर्ब गर्ने मलाई कोही छैन, यस्तो फोकस भएको थिएँ कि म। अनि त्यसपछि फर्स्ट बेन्चमा थिएँ, त्यसपछि अरू अरू कुनै कुनै बिचबिचको बेन्चमा चाहिँ डबल डबल पनि बसेको थिएँ, ठुलो थियो नि त त्यो। अनि त्यसपछि ट्याक्क है अब ओएमआर सिट पाएँ। अब ओएमआर सिट पाएर के भयो भन्दाखेरि फर्स्टमा त्यो फिलअप गर्नुभन्दा अगाडि मैले चाहिँ सोचेँ कि यार मलाई थाहा छ कि यो ओएमआर सिट बहुत ऊ छ, सरले यो भनिदिनु भएको थियो कि यदि हजुरले ओएमआर सिट बिगार्नुभयो भने हजुरले अर्को ओएमआर पाउनुहुन्न भन्नुभएको थियो। ऊ मलाई यस्तो यस्तो कुराले चाहिँ एफेक्ट गरिरहेको थियो कि अब पाइन्न भन्ने चाहिँ मेरो माइन्डसेट गएको थियो। अनि ट्याक्क एकछिनसम्म म पुरै त्यो मेडिटेट गरेँ जस्तो कि एक दुई मिनट साइलेन्टै भएँ कि है, 15 मिनट्स अगाडिको कुरा, इक्जाम स्टार्ट हुनु अगाडि टाइम जति पनि थियो। अनि ट्याक्क यस्तो गरेको, अनि ट्याक्क मेरो एउटा साइडको एउटा गर्लले केटीले जस बिगाऱ्यो कि, त्यसपछि मलाई यति प्यानिक भएको थियो, यति प्यानिक भएको थियो, मैले फिलअपै गरेँ है आफूले, हात is literally सेक भइरहेको थियो कि अब के भन्ने म पुरै। त्यसपछि उसलाई मेरो साइडमा थियो र म आफै यति तनावमा थिएँ, मैले चाहिँ फेरि त्यति बेला म बोलिहालेँ कि, मैले भने केही हुँदैन चिन्ता नगर, यसको सोल्युसन छ, रिजल्ट आउँछ यस्तो यस्तो भने है। आफूलाई पनि मोटिभेट गरेको र उसलाई पनि मोटिभेट गरेको कहीँ न कहीँ। अनि म आफू पनि एकदम डराएको थिएँ कि फेरि उसले बिगारेदेखि। त्यसपछि मैले पुरै त्यो पुरा मेरो आँखाले यति त्यो जस्तै बबल भर्दाखेरि होइन सिम्बल नम्बर त्यो वान रहेछ भने वानलाई पुरै त्यहीँ छ कि वान, त्यही पनि त्यो वान पनि पुरा चार पाँचवटा हेरेको छ, आँखा पुरै स्ट्रेन भइरहेको कि, पुरा आँखा दुखिसकेको छ कि, यस्तो फोकस गरेर गरेको थिएँ, धेरै इफोर्ट लगाएँ कि त्यो भर्नलाई। तर यति धेरै स्ट्रेस लाग्न आवश्यक छैन कि, मैले लगाएँ हो कि, र सबै लग्छन् पनि ठिक छ, एटलिस्ट लापरवाही हुनुभन्दा अलिकति के भन्छ कन्सियस त हुनु पऱ्यो नि त होइन, कन्सियस त हुनु पऱ्यो नि त, अनि बल्ल पो इक्जाममा मिस्टेक हुँदैन। अनि त्यसपछि टक्क सिम्पलमा बबल भरेँ, के हुन्छ भन्दाखेरि त्यो बबल भर्ने चाहिँ फ्ल्याट थियो कि, गोलो थिएन, पुरै राउन्ड थिएन, बाहिर गयो भने खासै केही हुँदैन, तर त्यो सर्कल हुन्छ नि त्यो चाहिँ फिलअप हुनुपर्छ कि मजाले। अनि भर्नुपर्ने कुरा के के हो त्यो कुराको पनि डर थियो। त्यहाँ एउटा बार कोड के कोड के के थियो सबै सिम्बल नम्बर, अनि त्यसपछि अरू के भर्नु पर्थ्यो एडमिट कार्डमा अरू के के नम्बर, डेट अफ बर्थ पनि मेबी थियो कि। अनि त्यसपछि सेट, इम्पोर्टेन्ट कुरा सेट भर्न नबिर्सनु होला। रिजल्ट फेरि यति ब्लन्डर हुन्छ नि सेट भरेन भने, हुन त हजुरको त दुइटा सँगै पठाउँछ, क्वेसन पेपरहरू ल्याउन पाइँदैन, हेर्न चाहिँ पाइन्छ अहिले, त्यति बेला हाम्रो पालिमा थिएन। अनि त्यसपछि सिम्बल नम्बर भरियो, मजाले भरियो। के हुन्छ भन्दाखेरि याद गर्नुहोस् कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 1 2 3 4 9 पछि 0 हुन्छ कहीँ कहीँ तल, तर कहीँ कहीँ चाहिँ 0 अगाडि हुन्छ कि। त्यही भएर हजुरले ट्याक्क यो पुरै मिलाउनुहोस् है। त्यो फिलअप गरेदेखि बुझ्नुहोस् हजुरले, त्यो फिलअप गरेपछि अब हजुर त्यहीमा भर्ने हो कि हजुरको नम्बर डिसाइड गर्ने त्यो हो। म कहिलेकाहीँ चाहन्थेँ क्वेसन पेपरमा टिक हानेको काउन्ट गरेर डिसाइड गरोस् चाहन्थेँ कि म डरले, तर त्यस्तो हुँदैन कि मेरो त्यो उसले हुँदै हुँदैन नि त, उयसले त हुँदैन। त्यो बबल नै भर्नुपर्ने हो कि हजुरले नम्बर पाउनुको लागि। अनि बबल बाहिर गयो भने चाहिँ नम्बर पाइन्छ, त्यस्तो धेरै बाहिर होइन, अलिअलि बाहिर गयो भने खासै केही पनि हुँदैन। त्यो कुरा म 100% ग्यारेन्टी दिन्छु, नडराउनुहोस्। त्यसपछि अब क्वेसन पेपर पाएँ। क्वेसन पेपर एकदम मोटो थियो है। म चाहिँ त्यो बेला त मलाई त्यो क्वेसन पेपर एउटा किताब लागिरहेको थियो ल, किन झुटो बोल्ने, त्यति पन्ना थिएन होला, तर मलाई किताब जस्तो फिल भएको थियो कि एकदम हरेक पेजमा जम्मा 6-7वटा क्वेसन मात्रै थियो कि, यति मोटो बाक्लो थियो। अनि माइन्ड सेट त गराएको थिएँ, गएँ इक्जाम हलमा गएर अगाडि केमिस्ट्री सरी बायोलोजी गर्छु, अनि केमिस्ट्री अनि फिजिक्स अनि म्याथ गर्छु भनेको थिएँ। त्यहाँ गएर फिजिक्सको क्वेसन स्टार्टिङमा इजी आइरहेको छ कि, इजी क्वेसनहरू आइरहेको छ। अनि म भट्टाभट त्यो गर्दै जे होला गर्छु भन्दै गएको, ल ल होइन दुई चारवटा फिजिक्स गरेर बायोलोजी गर्छु भनेको गरेँ, फिजिक्स मिल्दैछ। अनि फेरि फिजिक्स एकछिन गर्छु रोकेन कहिलेसम्म भन्दै भन्दा भन्दै मैले फिजिक्स पुरै गरेँ कि 3वटा क्वेसन जति मैले गरेको थिइनँ, अरू सब लगभग मैले गरेँ। अनि त्यसपछि म सिधै बबल गरेँ। लगभग लगभग फिजिक्स मैले त्यो गोल लाउनु त ट्याक ट्याक एराउन्ड 20 मिनट्समै मैले लगभग त्यो सबै त्यो 47 45वटा क्वेसन त ट्याक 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 हानेँ कि। सिम्पल क्वेसन थियो कि जस्तो भी इक्वल्स टु ओमेगा are अथवा करेन्टको त्यस्तो सिम्पल सिम्पल रेजिस्टेन्सहरू जोड्ने त्यस्तो समथिङ थियो कि, त्यो इजी थियो क्वेसन। अनि त्यो गरेँ, इजी क्वेसन भएर है फेरि, नत्र गाह्रो हुन्छ, टाइम लाग्छ। अनि त्यसपछि त्यो गरिसकेपछि बबल गरेँ कि मैले, बबल गरेँ एकदम नातेर, त्यो बबल गर्दाखेरि एकदम ध्यान दिइरहेको छु, यता उता पुरै हेरिरहेको छु कि है। अनि त्यसपछि केमिस्ट्रीमा आएँ। केमिस्ट्री लिटरली हार्ड थियो कि, केमिस्ट्री एकदम हार्ड थियो ल, धेरै कन्फ्युजन थियो कि, कन्फ्युजिङ क्वेसन पनि आउँछ, त्यही भएर सीमा प्रिपेयर हुनुपर्छ हजुरले। अनि त्यही भएर कुनै कुनै क्वेसन स्किप पनि गर्नुपर्छ, नेगेटिभ मार्किङले एफेक्ट गर्छ भन्ने कुरा जान्नुपर्छ हजुरले, त्यही भएर म भन्छु। अनि केमिस्ट्री पनि गरेँ पहिला। केमिस्ट्रीमा चाहिँ लगभग लगभग एराउन्ड 40 जति चाहिँ, 40 पनि गरेको थिएन क्या, 35 जति त स्योर गरेको थिएँ जस्तो, अरू फेरि छोडेँ कि एकछिनलाई, त्यो पनि गोल लगाएँ। गएको बायोलोजी लिटरली मलाई धेरै बिगारेँ क्या मैले बायोलोजी, ल बायोलोजी एकदम बिगारेँ, मलाई चाहिँ त्यो फिल हुन्छ। जस्तो मैले गर्न सक्थेँ बायोलोजी त्यति मैले गर्न सकिनँ है। यो कुरा चाहिँ म एकदम एक्सेप्ट गर्छु कि बायोलोजी चाहिँ म बेस्ट दिनै सकिनँ कि, बायोलोजी सोचे भन्दा एकदमै खराब भयो कि, किनकि मलाई कस्तो कन्फ्युज कन्फ्युज भइरहेको थियो कि। अनि त्यो पनि गोलो चाहिँ लगाएँ, अनि म्याथ गरेँ, अनि त्यो पनि गोल लगाएँ। लगभग लगभग एराउन्ड 2 आवर्समा मैले लगभग लगभग सब क्वेसन लगभग गरेको थिएँ कि। अनि अब 20 जति क्वेसन बाँकी थियो जुन मैले गर्नुपर्थ्यो र मसँग 1 आवर समय थियो है, 20 क्वेसन। त्यहाँसम्म मैले बबल पनि गरेर सब गरेको छु, म ढुक्क भएर बसेको छु। त्यो मोमेन्टमा मलाई फिल भइसकेको थियो मेरो नाम निक्लिन्छ, मेरो नाम पक्कै निक्लिन्छ भनेर म ढुक्कै थिएँ कि। अनि मलाई पानी खान पऱ्यो, पानी खान गएको अगाडि सरले पानी त्यहीँ ल्याएर मैले भने सर म अगाडि खान्छु भने यति डर आएको थियो कि बबलमा कहीँ पऱ्यो भने के होला भनेर है सोचिरहेको थिएँ। फेमिलीलाई पनि बहुत सोचेँ म त्यति बेला, एकदम मलाई त्यो याद आइरहेको थियो कि, किनकि मेरो यसपालि हुँदैछ भन्ने मलाई फिल भएको थियो नि त, म ढुक्क थिएँ कि नाम निक्लिन्छ भनेर। अनि त्यसपछि पानी खाँदाखेरि लिटरली म जब पानी खाइरहेको थिएँ नि, मेरो हात सेक भइरहेको थियो कि एकदम। अनि मैले आफूलाई अब्जर्भ गरिरहेको थिएँ के भइरहेको छ मसँग, सोचिरहेको थिएँ यति धेरै इक्जाम दिएँ, मोडल टेस्ट दिएँ, तर के काम जस्तो लाग्थ्यो। तर त्यो चाहिन्छ है, मोडल टेस्टहरू दिनुको फाइदा छ, अनि क्वेसन्सहरू कहिलेकाहीँ अप्सन देखेर थाहा हुन्छ हामीलाई है। अनि त्यसपछि त्यो गरेँ मैले। अनि त्यसपछि पानी अगाडि गएर सर म अगाडि आएर खान्छु भने अगाडि खाएँ, पुरा त्यो पोछेको छु, लुगामा मुख पोछेको छु। अनि त्यसपछि त्यो गरेँ, स्टिल त्यति बेला म भन्छु त्यो स्वेटिङ पनि भइरहेको थियो कि, पोच्दैछु है, आत्तिरहेको थिएँ नि त। पछि जब 20वटा क्वेसन गर्नु छ नि, मलाई थाहा छ यो क्वेसन मैले गर्नु छ, राम्रो ऱ्याङ्क ल्याउनु भन्दा भन्दै पुरा आत्तिरहेको थिएँ, के भइरहेको थियो के भइरहेको थियो। अनि ट्याक्क मैले एउटा पर्मिटेसन कम्बिनेसनको है, मलाई त्यो आउँदै आएन कि, त्यो एकदम एउटा टाइममा आउँथ्यो, बिर्सिहालेको छु। त्यस्तो त्यस्तो क्वेसन कुनै कुनै मिस्टेक भयो कि मेरो। त्यही भएर ओभरअल ठिक छ, ओभरअल ठिक छ। नेगेटिभ मार्किङमा नम्बर पनि राम्रै आएको थियो, 160 एराउन्ड आएको थियो। अनि जब सक्यो अनि त्यसपछि पेपर बुझाएँ, त्यो पनि हेरिरहेको थिएँ पेपर मेरो सरले के गर्ने कस्तो भन्दा त्यसपछि पेपर टक्क आफ्नो हेरेँ, सरले पेपर राखेको हेरेँ, सब गएँ। अनि म पनि बाहिर निक्लेँ। अनि बाहिर गएर यतिसम्म म त्यो के भनौँ एक्साइटेड थिएँ, के भनौँ अब यसपालि भयो मेरो भन्ने टाइपको त्यो भाइब आउँछ नि त, मेरो भयो है अब भन्ने भाइब आएको थियो। अनि त्यही भएर मैले चाहिँ त्यो फोल्ड गरेर मैले नागरिकता फ्लो फ्लोमा नागरिकता नै फोल्ड गरेर हातमा च्यापेर रहेछु कि। अनि बाटोमा सोध्दै गएँ कस्तो आएको थियो पहिले इयरको क्वेसन र अहिलेको कम्पेरिजन के थियो, यस्तो सोध्दै थिएँ कि म आफूलाई त्यो एउटा के भन्छ सेल्फ सेटिस्फ्याक्सन लागि। अनि गएँ होस्टेलमा काठमाडौँ। अनि त्यति बेला त्यही थियो एउटा भाइ थियो नाम निक्लिन्छ भनेर।
वेट गऱ्यो है, नाम पनि निक्ल्यो, 154 ऱ्याङ्क आएको थियो, खुसी थिएँ। थाहा थिएन अब ऱ्याङ्क राम्रो कि नराम्रो, तर जे पनि ओभरअल भयो है। अहिले आफ्नो एउटा ड्रिम थियो त्यही कन्टिन्यू गर्दैछु। सो आफ्नो यो छोटो जर्नी चाहिँ हजुरलाई सुनाउनुको कारण यही हो, हजुरले पनि इक्जाममा कसरी कन्ट्रोल गर्ने आफूलाई है, त्यही भन्नलाई हो। ठिकै छ, अब सी इक्जाममा भोलि मजाले इक्जाम दिनु होला है। केही क्वेरी छ भने मलाई सोध्न सक्नुहुन्छ है, के पनि नआत्तिनु होला। ल यति नै भन्छु। अनि एउटा कुरा लास्ट जानुभन्दा अगाडि नेगेटिभ मार्किङ चाहिँ हजुरको माइन्डमा कहीँ न कहीँ हुनुपर्छ। मैले भन्नुपर्दा मैले चाहिँ एउटा क्वेसन पनि स्किप गरेँ होइन है, पुरैको पुरै क्वेसन 200को 200 नै गोल लगाएको है, गोल लगाएको। तर अब हजुरहरूले चाहिँ त्यो मलाई पनि त्यो गरेको चाहिँ राम्रो त लाग्थेन, कहिलेकाहीँ लागेको थियो कुनै कुनै स्किप गर्नु पर्थ्यो है, स्किप गर्नुपर्छ क्या कुनै कुनै क्वेसन यदि नजानेको छ भने गर्नुहुन्न त्यो क्वेसन है। 50-50 छ भने चाहिँ गर्ने हो, नत्र 50-50 छैन भने नगर्ने हो। एउटा पनि अप्सन एलिमिनेट गर्नु सक्नुहुन्छ, यो चाहिँ हुन्न भन्ने थाहा भने एन्सर हान्नु, नत्र पुरै जिरो हुन्छ भने नहान्नुहोस्, सजेस्ट गर्छु। नेगेटिभ मार्किङले गर्दाखेरि ऱ्याङ्क तलमाथि हुन्छ। ल यति नै हो, सीको लागि अल the best है, हुन्छ ल, thank you.